प्रथम पूर्ण ब्रह्म को पल पल करूं प्रणाम, द्वितीय भक्त सुन्दर साथ को चरण लागू प्रणाम। द्वितीय भक्त सुन्दर साथ को चरण लागू प्रणाम। परात्पर विश्वका आधार पूर्ण ब्रह्म परमात्मा धामधनी अक्षरातीत श्री दाजी महाराज, उहाँको वाङ्मय प्रतिमूर्ति श्रीमद् बीतक साहेब बीतक प्रारम्भ भएको आज हजुर हामी जो ब्रह्मवाणी श्रवण गरिरहेका छौँ र बीतक ब्रह्मवाणी प्रारम्भ भएको आज 10औं दिनमा हजुर हामी उपस्थित भएका छौँ। र आजको आयोजककर्ता हुनुहुन्छ परमादरणीय समाजसेवी बुवा, जो साहित्यकार हुनुहुन्छ, अत्यन्त भावुक व्यक्ति हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ र विश्वभर घुमेर आफ्नो मातृभूमिमै आएर उहाँले आफ्नो मातृभूमिलाई प्रेम गरेर आफ्नै मातृभूमिमा आफ्नो जीवन बिताइरहनु भएको छ र यस्ता महान व्यक्ति हुनुहुन्छ बुवा राजदास श्रेष्ठज्यू। उहाँको आज जन्मदिन पनि परेको हुनाले उहाँलाई जन्मदिनको हामी लाखौं लाख शुभकामना दिन चाहन्छु। र आउनुहोस् त परमादरणीय धर्मप्रेमी भक्तजन, आज हामी 10औं दिनको कार्यक्रमलाई प्रारम्भ गर्दैछौँ। दिव्य दर्शन टेलिभिजन हेर्दै गर्नुहोला। परमात्माको सुआशिष बनिरहोस्। गुरु वन्दना हामी श्रवण गरौँ। सद्गुरुको कृपाबाटै आज हामी यहाँहरूको सानिध्य उपस्थित भएका छौँ। त्यसैले गुरुजीलाई, परमात्मालाई, विश्वबन्धे जगतगुरु हाम्रो मन मन्दिरमा हाम्रो सद्गुरु होइसिन्छ। त्यसैले हामी सद्गुरुको वन्दना गाउँ। गुरुजी मेरे मन मन्दिर में रहिए, गुरुजी मेरे मन मन्दिर में रहिए।
गुरुजी मेरे मन मंदिर में रहिए, गुरुजी मेरे मन मंदिर में रहिए। इस दुनिया में हम हैं अकेले, इस दुनिया में हम हैं अकेले, तुम ही साथ निभायो गुरुजी मेरे मन मंदिर में रहियो, गुरुजी मेरे मन मंदिर में रहियो।
हे गुरुजी, मेरो मन मन्दिरमा आउनुहोस्, मलाई ज्ञान र प्रेम दिनुहोस्। जय हो।
रोवत रोवत थक गए नैना, रोवत रोवत थक गए नैना, अब तो आओ मत देर करो ना, अब तो आओ मत देर करो ना। भव सागर में फंसे हुए हैं, भव सागर में फंसे हुए हैं, भव से पार लगाइयो गुरुजी मेरे मन मंदिर में रहियो, गुरुजी मेरे मन मंदिर में रहियो। मंगल उपदेश हे अति प्यारा, मंगल उपदेश हे अति प्यारा, तुम सेवा से पाओगे पार, तुम सेवा से पाओगे पार। दीनहीन को गले लगाया, दीनहीन को गले लगाया, हमको भी गले लगाइयो गुरुजी मेरे मन मंदिर में रहियो, गुरुजी मेरे मन मंदिर में रहियो। तेरे लिए दुनिया ठुकराए, तेरे लिए दुनिया ठुकराए, दर दर भटका शरण में आए, दर दर भटका शरण में आए। चरणों का दे हमें सहारा, चरणों का दे हमें सहारा, धाम की राह दिखायो गुरुजी मेरे मन मंदिर में रहियो, गुरुजी मेरे मन मंदिर में रहियो।
हे सद्गुरु, हजुरले परमधामको राह देखाइरहनु भएको छ। जीवनमा सबैको कल्याण भइरहेको छ प्रभु, धन्य हो, जय हो।
अपने भक्तों को भूल न जाना, अपने भक्तों को भूल न जाना, मन मंदिर से दूर न जाना, मन मंदिर से दूर न जाना। सभी भक्तों को साथ में लेकर, सभी भक्तों को साथ में लेकर, सभी भक्तों को साथ में लेकर, राज की दर्शन करायो गुरुजी मेरे मन मंदिर में रहे, गुरुजी मेरे मन मंदिर में रहे। इस दुनिया में हम ही अकेले, इस दुनिया में हम ही अकेले, तुम ही साथ निभायो गुरुजी मेरे मन मंदिर में रहे, गुरुजी मेरे मन मंदिर में रहे, गुरुजी मेरे मन मंदिर में रहे।
मेरो मन मन्दिरमा विराजमान हुनुहोस्। आत्माको कल्याण त गुरुको कृपाबाट मात्रै मिल्दछ। यस्तो भावना हजुरले गुरु वन्दनाद्वारा श्रवण गर्नुभयो र हिजोको प्रसंगमा सद्गुरु देवचन्द्र महाराज आज हरजी दासजीको पासमा बस्नु भएर उहाँले बाँके बिहारीको वस्त्र प्राप्त गर्नुभयो र उहाँले सेवा गर्नुभयो। सेवा करे नजनावे, सेवा गर्नुहुन्थ्यो तर देखाउती सेवा होइन, सचवती सेवा थियो। यस्तो प्रेम सेवा थियो। प्रेम सेवा वाले प्रगत कीजे ब्रजतनी आवार रे। ब्रजमण्डलका गोपिनीहरूले जसरी श्री कृष्ण परमात्मालाई प्रेमले सेवा गर्नुहुन्थ्यो। मेरो कृष्ण मेरो गृहमा आइदिए हुन्थ्यो र प्रसाद माखन चोरेर खाइदिए हुन्थ्यो भन्ने जो आश राख्दथे गोपिनीहरूले। जतिखेर पनि माखन तयार गर्दा श्री कृष्णलाई नै सम्झिन्दथे गोपिनीहरूले। त्यसैले प्रेम सेवा वाले प्रगते ब्रजतनी आवारे। ब्रजमण्डलमा गोपिनीहरूको प्रेम जस्तै आज देवचन्द्र महाराज स्वयं राधा रानी हुनुहुन्छ, परमधामकी श्यामा महारानी हुनुहुन्छ र उहाँले आज हरिदासजीको सेवा गर्नुभएको थियो। तर हरिदासजी पूर्व जन्ममा गर्गाचार्य ऋषि हुनुभएको कारणले त्यो सेवा उहाँले लिन सक्नु भएन र बालमुकुन्दले पनि तुम्हें इन स्वरूप की भई नहीं पहचान, मैं इनकी सेवा न सह सकूं न सह सकूं एहसान भन्नु भएपछि बाँके बिहारी दिनुभयो। र त्यसपछि लीलबाई मातालाई ताना मारियो भन्ने कुरामा लीलबाई माताले त्यो कुरालाई जो सद्गुरु महाराजले हे देवी तिमीलाई सेवा नै गर्नु मन छ भने तिमीले माता पिताको सेवा गर्नु, परमात्माको सेवा त म आफै गर्छु। र साक्षात तनी सेवा कीजिए ब्रज तनी आवारे, साक्षात तनी सेवा कीजिए हृदय राखे जो मर्म, अनेक विध सेवा तनी तमे उपजसे तत्काल। साक्षात परमात्मालाई प्रत्यक्ष देख्दथे, परमात्मालाई टाढा माथि होइन, आफ्नो अन्तस्करणमा परमात्मालाई विराजमान गराउँदथे। अर्श तुम्हारा मेरा दिल है, तुम आए करो आराम, सेज बिछाओ रुच रुच के यही तुम्हारा विश्राम। परमात्मालाई यस्तो सेवा गर्नुभएको त एक दिन प्राप्तकालीनमा ध्यानमा मस्त हुँदाखेरि उहाँ त वृन्दावनमा पुग्नु भएछ। घुम्दै जाने क्रममा यशोदा मैयालाई भेट्नु भएछ र नन्द गाउँ पुग्नु भएछ। यशोदा मैयालाई भेट्नु भएछ र नन्द की बेटे कृष्णजी इत बहुत रहत है। नन्दजीको पुत्रलाई खोज्दै खोज्दै जानुभयो र त्यहाँ जाँदाखेरि उहाँले सोध्नुभयो, जसोदाजी कहे तुम आरोगी देवचन्द्रजी इत, तब पूछा देवचन्द्रजी ने श्री कृष्णजी है कि त। र यशोदा मैयालाई आइजी भनेर बोलाउनुहुन्थ्यो। कहे आइजी आओ देवचन्द्र मन में रह्या सुख पाए। आज यशोदा मैया अनि राधा रानीको मिलन भएको छ। राधा रानी भनेकै देवचन्द्र हुनुहुन्छ, उहाँहरूको मिलन भयो। र अनि सोध्नुभयो, अरे देवचन्द्र कुशल मंगल त छौ नि, के छ हाल खबर भनेर सोध्नुभयो। र राधा रानी स्वरूप देवचन्द्रजीले यशोदा मैयालाई भन्नुभयो, मेरो कृष्ण कहाँ हुनुहुन्छ? मलाई कृष्णको दर्शन गर्ने एकदमै ललायत छ। हे कहाँ श्री कृष्णजी मैं करूँ तो दर्शन, मलाई दर्शन गर्न एकदमै उत्सुकता छ। कही गए वन में खेल्ने कहाँ है उत मेरा मन, खेल्न जानु भएको भए मेरो मन पनि उतै गइसकेको छ, मलाई यहाँ एकछिन पनि बस्न मन लागेको छैन। यशोदा भन्नुहुन्छ, अरे देवचन्द्र, अरे राधे, बल्ल बल्ल त आयो, केही त माखन खाऊ, केही त मिश्री खाऊ, केही त फल खाऊ। अह म खाँदिन, मिठाई घर में से मगाए के दही देवचन्द्रजी के हात, कम से कम लिएर त जाऊ, केही खानेकुरा लिएर त जाऊ भनेर पठाउनु भयो। वहीँ जाए के आरोग्य दो मिल के साथ, म कृष्णसँग भेटेर उहाँसँग मिलेर प्रसाद खान्छु, मलाई भेट्न आतुर भएको छ, दर्शन गर्न आतुर भएको छ, मलाई मेरो श्री कृष्णको दर्शन गर्नु छ। तहाँ आए श्री देवचन्द्रजी तले तरफ जहाँ बन, तहाँ बाल गोपाल खेल्ते कहाँ है श्री कृष्णजी पूछा तिन। अरे बालगोपाललाई कसैले देख्नु भएको छ तपाईहरूले भनेर सोध्नुहुन्छ। टोल टोल खेले लड्के, टोल टोल ग्रुप ग्रुप खेलिराख्नु भएको छ। कृष्णजी नाम बहुत कह्या बीत नन्दजी का। एकजना सखाले भने, अरे मेरो नाम पनि कृष्ण हो, यहाँ त धेरै कृष्ण हुनुहुन्छ, मेरो नाम पनि कृष्ण, उसको नाम पनि कृष्ण, उसको नाम पनि कृष्ण, उसको नाम पनि कृष्ण, उसको नाम पनि कृष्ण, तपाईले कुन कृष्णलाई खोज्नु भएको? अब आपत पर्यो देवचन्द्रजीलाई। उहाँ भन्नुहुन्छ, मलाई नन्दको लाला कृष्ण खोजेको, नन्द की बेटे कृष्णजी इत बहुत रेत है। हेर, ऊ त्यो कृष्णको लालाको नाम पनि, उसको पिताको नाम पनि नन्द नै हो, उसको पिताको नाम पनि नन्द हो। जसको गृहमा 9 लाख गौ हुन्छ उसलाई नन्द बाबा भनिन्छ। ब्रजमण्डलमा नन्द बाबा पनि धेरै हुनुहुन्छ, कृष्णजी पनि धेरै हुनुहुन्छ। किनकि जब कृष्णको आगमन भयो, धेरै गोपिनीहरूले कृष्ण नै आफ्नो सन्तानको नाम कृष्ण नै राखिदिनु भयो। त्यसैले त कृष्ण कृष्ण सब कोही कहे, भेद न जाने कोही, नाम एक विधि सही, लीला त्रिविध होए, एक कृष्ण वैकुण्ठका नाथ, दूजा है गोलोक, तीसरी अखण्ड धामका, कहत है पुराण विवेक। कृष्ण धेरै हुनुहुन्छ, तपाईले कुन कृष्ण खोज्नु भएको? अरे आइजीका बेटा कृष्णजीको वो है उता उन तोले खेलत हो। आइजीको लाला मेरो सासु आमाको लाला, यानि ब्रजमण्डलमा यशोदा मैया मात्रै एक हुनुहुन्थ्यो, नन्द त धेरै हुनुहुन्थ्यो। जसको 4.5 लाख गौ हुन्छ उसको नाम उपनन्द, जसको 9 लाख गौ हुन्छ उसको नाम नन्द बाबा, जसको 18 लाख गौ हुन्छ उसको नाम वृषभानु। राधा रानीको पिताको नाम पनि वृषभानु हुनुहुन्थ्यो। वृषभानुका पुत्री राधा रानी आज यो ब्रजमण्डलमा, यो मर्त्य मण्डलमा, यो कलियुगमा देवचन्द्र बनेर आउनुभयो। त्यसैले आफ्नो पूर्व लीलाहरू उहाँ ध्यानमा बसेर पाउनुभयो र श्री कृष्णले अब देवचन्द्रजीलाई बोलाउनुभयो। बुलाए लियो देवचन्द्रजी, बैठाए अपने पास, आफ्नो छेउमा राख्नुभयो। हे राधे, मलाई चिन्यौ? मैले पहिला सिपाहीको भेषमा दर्शन दिया थिएँ नि। यह भेष सिपाहीका, कम्मर कतारी तरवार, मुख दारी हात बर्छी, ऐसा भेष ल्यावनहार। त्यस बेलामा तिमीले मलाई चिन्न सकेनौ, अहिले मैले दर्शन दिँदैछु, के छ तिम्रो खबर? सब कुशल मंगल त छौ नि राधे भनेर देवचन्द्रजीलाई सोध्नुभयो। बाते लगे करने मुख मिठे प्रेम लिए खास, मिठो मिठो बानी बोल्न लाग्नुभयो। र अब देवचन्द्रजी यति मस्त हुनुभयो, यति मस्त हुनुभयो। मुझे मेरे मस्ती कहाँ लेके आए, मलाई त हर पल मेरो मस्तीले, मलाई प्रेमको मस्तीले आनन्द तुल्याइरहेको छ। मुझे मेरे मस्ती कहाँ लेके आए, मुझे मेरे मस्ती कहाँ लेके आए, मुझे मेरे मस्ती कहाँ लेके आए, जहाँ मेरे अपने
जहाँ मेरे अपने सिवा कुछ नहीं है, जहाँ मेरे अपने सिवा कुछ नहीं है, मुझे मेरी मस्ती कहाँ लेके आए, मुझे मेरी मस्ती कहाँ लेके आए।
हे कृष्ण, हजुरको दर्शन पाएँ, म साह्रै मस्ती भएँ आज, धन्य भएँ म आज। जय हो।
सभी में करीब नहीं मैं हूँ, सभी में करीब नहीं मैं हूँ, सिवा मेरे अपने कहीं कुछ नहीं, सिवा मेरे अपने कहीं कुछ नहीं, मुझे मेरी मस्ती कहाँ लेके आए, मुझे मेरी मस्ती कहाँ लेके आए।
मुझे मेरे मस्ती कहाँ लेके हे श्याम, हे धनी, आज मैले हजुरलाई पाएँ, मेरो कयौं समय पश्चातको मिलन हो यो। हे परमात्मा, जय हो।
पता जब लगा मेरा हस्ती का मुझको, जब लगा मेरा हस्ती का मुझको, सिवा मेरे अपने कहीं कुछ नहीं, सिवा मेरे अपने कहीं कुछ नहीं। मुझे मेरी मस्ती कहाँ लेके आए, मुझे मेरी मस्ती कहाँ लेके आए।
हे धाम धनी, आज मैले सखाहरूको दर्शन पाएँ, मैले यशोदा मैयाको दर्शन पाएँ, हजुरको दर्शन पाएँ। म धेरै भाग्यमानी भएँ हे कृष्ण, जसले परमात्माको दर्शन पाउँछ त्यो आत्मा साह्रै धन्य हुन्छ।
न सुख है न दुख है, न ही सुख कुछ भी, न सुख है न दुख है, न ही सुख कुछ भी। अजब है मस्ती पिया कुछ नहीं, अजब है मस्ती पिया कुछ नहीं। मुझे मेरी मस्ती कहाँ लेके आए, मुझे मेरी मस्ती कहाँ लेके आए। जहाँ मेरे अपने सिवा कुछ नहीं है, जहाँ मेरे अपने कहीं कुछ नहीं। मुझे मेरी मस्ती कहाँ लेके आए, मुझे मेरी मस्ती कहाँ लेके आए। ये पर्दा दिल का हटा कर जो देखा, ये पर्दा दिल का हटा कर जो देखा, बस एक में हूँ जुदा कुछ नहीं है, बस एक में हूँ जुदा कुछ नहीं। मुझे मेरी मस्ती कहाँ लेके आए, मुझे मेरी मस्ती कहाँ लेके आए। जहाँ मेरे अपने या कुछ नहीं है, जहाँ मेरे अपने सिवा कुछ नहीं। मुझे मेरी मस्ती कहाँ लेके आए, मुझे मेरी मस्ती कहाँ लेके आए, मुझे मेरी मस्ती कहाँ लेके आए।
हे कृष्ण, हजुरको दर्शनले आज मलाई कहाँ लिएर आएको छ। म आज साक्षात हजुरको दर्शन पाएँ। मेरो कयौं समयदेखिको प्यासी नयन थियो प्रभु, आज हजुरको दर्शनले मेरो आत्मा तृप्त भएको छ। त श्री कृष्ण भन्नुहुन्छ, हे देवचन्द्र, हे राधे रानी, यति प्रसन्न भयो, म पनि धेरै प्रसन्न भएँ। केही खानेकुरा मलाई लिएर आयो? त श्री कृष्णले सोध्नु भएपछि यशोदा मैयाले दिनुभएको प्रसाद दिएर कृष्णलाई टक्राउनु भयो र सखाहरू, अन्य सखाहरूले पनि घुङ्गरी प्रसाद बनाइरहेको थियो, जुन घुङ्गरी प्रसाद आज तपाई हामीले महाप्रसादको रूपमा ग्रहण गर्ने गर्दछौँ। इन समय त घुङ्गरी पक्वाई भाजन सो छेदे दो छटकेले रुमाल पानी निकाल्ने तिन सो पानी निकाल्दै थिए र त्यो घुङ्गर प्रसाद निकालेपछि अनि श्री कृष्णको कर कमलबाट बाँध्नुभयो। आज त्यो महाप्रसाद हामीले अहिले पनि ग्रहण गरिरहेका छौँ। र जुन महाप्रसाद आज राधा रानी यानि देवचन्द्रजीलाई अर्पण गर्नुभयो कृष्णले, र यसो लिएर ग्रहण गर्न खोज्दा उहाँ ध्यानबाट ब्युँझिनुभयो। देवचन्द्रजी मिठाई जो ल्याए नन्द के घर से निकन तिनको लागे धरी दही लड्कौं के बाँट्ने, एकअर्काले बाँटेर खानुभयो, प्रसाद बाँड्नुभयो। त आज हामी हरेक समय बिहानदेखि रात्रिकालीनसम्म हाम्रो सेवा पूजा आरतीमा हामी प्रसाद लिने गर्दछौँ। त्यसैले हामी भोजनलाई पनि प्रसादको संज्ञा दिन्छौँ। जुन कृष्ण परमात्मा भन्नुहुन्छ, यज्ञ शिष्टो सिनो सन्त मुच्यन्ते सर्व किल विषय भुज्यन्ते ते तोकम पापाये पञ्चात्म कारणम। आज पृथ्वी, जल, अग्नि, वायु, आकाशले दिएको पञ्च तत्त्वले मेहनत र तपस्या गरेर हामीलाई दिएको अन्न भोजन प्रसादहरूलाई हाम्रो पाचन क्रियामा भित्र बसेर पाचन गर्नेवाला अग्नि तत्त्वको कृपा बिना हामीले भोजन प्रसाद पचाउन सक्दैनौँ। त्यसैले हामीले भोजन ग्रहण गर्दा कृष्णार्पण गरेर ग्रहण गर्नु र जुन भगवानलाई, जुन परमात्मालाई अर्पण हुँदैन त्यो चिज हामी ग्रहण नगरौँ, किनकि कृष्णार्पण गरेर ग्रहण गर्नु पर्यो नि। अनि कृष्णार्पण नगरिकन भोजन प्रसाद खाइयो भने त्यो पाप सरह हो भनेर गीतामा श्री कृष्ण अर्जुनलाई बताउनुहुन्छ। त्यसैले हामीले भोजन प्रसाद लिँदा हामीले राज कहे सुख उपजे भनेर, कृष्ण कहे दुःख जाए, हामी महाप्रसादको लेखे भनेर सन्त महात्माले लिनुहुन्छ। यो महाप्रसाद भनेर हामी प्रसाद ग्रहण गर्छौँ र भोजन प्रसाद लिँदा पहिला परमात्मालाई अर्पण गर्छौँ अनि मात्रै हामी भोजन प्रसाद लिन्छौँ। यसको तात्पर्य हो, आज हामी नित्य प्रसाद, नित्य पाठ, नित्य सेवा, नित्य आरती गर्छौँ। परमात्मालाई यो स्मरण गर्ने माध्यम मात्रै हो। कतिपय भक्तहरूले भन्नुहुन्छ के भगवानले पनि प्रसाद ग्रहण गर्नुहुन्छ र? अरे सवरीले जसरी भगवान श्री रामलाई बयर खिलाउनु भयो नि, त्यो प्रेमले गर्दा मीराबाईले श्री कृष्णको प्रेमको लागि विष पनि पान गर्नुभयो नि। हो, यो प्रेम भनेको यो अद्भुत छ। त्यसैले आज श्री कृष्णले देवचन्द्रजीलाई प्रसाद दिनुभयो र आज प्रणामी समाजमा महाप्रसाद ग्रहण गर्ने चलन त्यहाँबाट प्रारम्भ भयो। अहिले हामी महाप्रसाद नलिकन महाप्रसाद और चरणामृत ये सुख साथै में पाए, सदा आनन्द मंगल में रहिए। सधैँ आनन्द मंगलमा रहने हामी ब्रह्म आत्माहरू आज देवचन्द्रजीले ध्यानमा हेर्दा त प्रसाद आफ्नो हातमा। त्यसपछि उहाँले सोच्नुभयो, हे प्रभु, मलाई ध्यानमा त दर्शन दिनुभयो, अब म प्रत्यक्ष दर्शन पाउनको लागि कच्छ देश छोडेर जान्छु भनेर नौतनपुरी जामनगर जानुभयो। जामनगर जहाँ जाम राजाले राज्य गरेको देश, जहाँ हामीले द्वापर युगमा भगवान श्री कृष्णले द्वापर युगमा लीला गर्नुभएको द्वारिका नगरको छेउछाउमा त्यहाँ गएर राज गर्नुभयो र त्यहाँ पुगेपछि उहाँले अब कामजीको भट्टको पासमा पुगेर उहाँ जो मन्दिरमा पुगेर उहाँले त्यहाँ श्यामजी के देहुरे में कथा कहे कामजी भट्ट निष्ठाले सुन्ने लगे हाँसे वल्लभी से खटपट। 14 वर्षसम्म कथा श्रवण गर्न जानुभयो देवचन्द्र महाराजजी। जुन राधारानी हुनुहुन्छ, के उहाँलाई आवश्यकता हो त? हाम्रो मनमा प्रश्न उब्जिन्छ। पक्कै पनि आवश्यकता होइन, तर हामीलाई प्रेरणा दिनुभएको है, तिमीहरूले पनि यसरी सुन्नु, ज्ञान लिनु, जबसम्म अन्तस्करणले तृप्त हुँदैन तबसम्म खोजीको कार्यलाई जारी राख्नु भनेर हामीलाई प्रेरणादायी बनाएर प्रेरणा दिएर जानुभयो सतगुरुले। त्यसैले कान्जी भट्टको पासमा पुगेर निष्ठा नियमले एक बासन एक आसन एक अनुशासनमा रहेर उहाँले चर्चा श्रवण गराउनुभयो र दिन सधैँ परमात्माको नाम जपिरहनुभयो। नाम सधैँभरि गाउँ, कृष्ण सधैँभरि गाउँ, नाम जपिरहनुभयो, ध्यान गरिरहनुभयो। नाम बिना सुख छैन जगतमा, नाम सधैँभरि गाउँ, नाम सधैँभरि गाउँ,
नाम सधैँभरि गाउँ साथी, कृष्ण सधैँभरि गाउँ, नाम सधैँभरि गाउँ, कृष्ण सधैँभरि गाउँ। नाम बिना सुख छैन जगतमा, नाम सधैँभरि गाउँ, कृष्ण सधैँभरि गाउँ।
हे कृष्ण, हजुरको नाम सधैँ गाउन सकौँ। हे धाम धनी,
सुखको खानी प्रभु नाम जानी, सुखको खानी कृष्ण नाम जानी, नाममा यो मन लाऊ। सुखको खानी निज नाम जानी, नाममा यो मन लाऊ। श्री राज नाम जपदा जप्दै, श्री कृष्ण नाम जपदा जप्दै, आखिर छोडेर तन यो जाऊ। नाम सधैँभरि गाउँ, कृष्ण सधैँभरि गाउँ। नाम बिना सुख छैन जगतमा, नाम सधैँभरि गाउँ, कृष्ण सधैँभरि गाउँ।
हजुरको नाम बिना सुख छैन संसारमा। हे कृष्ण, जति जति हजुरको याद आउँछ त्यति त्यति आनन्द आउँछ प्रभु।
काम क्रोधहरू पक्रिरहेछन्, काम क्रोधहरू पक्रिरहेछन्, यीसँग हात छुटाओ। काम क्रोधहरू पक्रिरहेछन्, यीसँग हात छुटाओ। मनमा मुखमा राखी कृष्ण नाम, मनमा मुखमा राखी प्रभु नाम, भवको जाल छुटाओ। नाम सधैँ भरि गाउँ, कृष्ण सधैँ भरि गाउँ, कृष्ण सधैँ भरि गाउँ साथी, नाम सधैँ भरि गाउँ, कृष्ण सधैँ भरि गाउँ, राज सधैँ हरि गाऊं। नाम बिना सुख छैन जगतमा, नाम सधैँ हरि गाऊं, कृष्ण सधैँ हरि गाऊं, राज सधैँ हरि गाऊं, कृष्ण सधैँ हरि गाऊं।
हे परमात्मा, हजुरको नाम सधैँ गाइरहँ, हजुरको याद सधैँ गरिरहँ। र देवचन्द्रजीले निष्ठापूर्वक श्रीमद् भागवत श्रवण गर्न कान्जी भट्टकोमा जानुभयो। तर त्यहाँ साहुकार सेठहरू पनि चर्चा श्रवण गर्न आउनुहुन्थ्यो र सेठहरूको मनमा लाग्यो, होइन, देवचन्द्रजीले चर्चा श्रवण गर्न आउँदा कान्जी भट्टले खुसीले कथा गर्नुहुन्छ, तर हामी त आउँदा संसारी कुरा अलमलाउँछ। कारण के हो? किनकि जो कडी एक दुई श्लोक आगे बाँचे हुए तिन तो फेर पुस्तक मगाएके वे सुने वचन। जब भागवत कथा सुरु भइसकेको छ भने अनि सुरु भइसकेपछि पछाडि देवचन्द्र पुग्नुभयो भने देवचन्द्रजी महाराजले श्यामजी भट्ट गुरुदेवलाई भन्नुहुन्थ्यो, गुरुदेव हजुरले सुनाउनु भएको चर्चा आज मेरो 2 श्लोक छुटेछ, मेरो 4 श्लोक छुटेछ, फेरि सुनाइस्यो न, त्यसको अर्थ वाचन गरिस्यो न भनेर भन्नुहुन्थ्यो। हेरिस्यो त, ये भागवत कागज, यो भागवत भनेको वास्तवमा पारूपी भक्ति, वरूपी वैरागी, गरूपी ज्ञान, तरूपी त्याग हो। स्कन्द दुजियो मुनिए कही चतुर्श्लोकी जहाँ, जुन भागवतको चतुर्श्लोक छ, 18,000 भागवत मध्ये इम्पोर्टेन्ट 4 श्लोक छ। के त भन्दा अहमेवा समयवाग्रे नान्यत् सतसत ब्रह्म पश्चादहम तदो तच यो वशिष्यते स्वसहम ऋतेर्थम प्रतीयत न प्रतीयत चात्माने तद्विद्यादात्मान माया यथा भास यथा तम यथा महन्ति भूतानि भूते स्वच्छ वचस्वनि प्रविष्टानि प्रविष्टानि तथा तेसो तेसो। हेर्नुहोस्, यो भागवतको इम्पोर्टेन्ट श्लोक, महत्त्वपूर्ण श्लोक कि संसार सृष्टि नहुँदा पनि परब्रह्म परमधाममा हुनुहुन्थ्यो, संसार सकेपछि पनि प्रलय भए पश्चात पनि परमात्मा परमधाममै हुनुहुन्छ। त्यसैले त्यो परमधाम कहाँ हो भनेर हजुर हामी खोज्ने कि नखोज्ने? हेरिस्यो त, जुन दुर्वासा ऋषिले ब्रह्मा विष्णुश्च रुद्रस सुरपति रमरा नासुर नैव पृथ्वी नाप अग्नि वायु न च गगन तैल नौदिश नैव काल न वेद नैव यज्ञ न च रवि शशि न विघ्न विकल्प सो ज्योति सत्यमयकम जयत तव परे सच्चिदानन्द अमूर्ते। त्यो सत्य चिद आनन्दको ब्रह्मलाई खोज्ने कि नखोज्ने? हेरिस्यो त, सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्री कृष्णाय वयम नमः। अध्यात्म ताप, अधिदैव ताप, अधिभूत ताप मेटाइदिनेवाला, हाम्रो दुःखलाई दूर गराउनेवाला, हाम्रो भित्रको कल्मसलाई मेटाइदिनेवाला यस्ता महान परमात्माको सहारा हामीले लिने कि नलिने? आज एक एक श्लोकको रगा रगा जान्ने देवचन्द्र महाराज हुनुभयो। र त्यस क्रममा ती साहुकारहरू, ती श्रोताहरू, ती सेठहरूलाई लाग्यो, होइन, हामी बडे साहुकार कथा सुन्न जाँदा त हामी जाने बित्तिकै पुस्तक खोल्नुहुन्न, यो देवचन्द्र आउने बित्तिकै कथा किन प्रारम्भ हुन्छ? एक दिवस भट्टको पुछिया तुम्हारा क्या इनसे रोजगार। हे भट्ट गुरुजी, के रोजगारी दिन्छ कि क्या हो देवचन्द्रले? हाँ, जब लगे ये नहीं आओ त तोलो कर नहीं उच्चार। उन देवचन्द्र टुपुक्क आइपुगेर आसन ग्रहण गर्नुहुने बित्तिकै कथा प्रारम्भ हुन्छ। तब कान्जी भट्टले कया मुझमे काहु न आश। गुरु भनेको यस्तो हुनुपर्छ कि शिष्यसँग केही पनि आश नराखिकन कथा वाचन गर्ने।
शिष्यहरू त्यस्तो हुनुपर्छ कि गुरुको प्रेममा आफ्नो सारा जीवन गुरुको भक्तिमा लीन गरिने। गुरु भनेको कस्तो भन्दा, गुरु गोविन्द दोनों खडे किनकी लागे पाए, बलिहारी गुरुदेव की जिन गोविन्द दियो बताए। श्री कृष्ण भन्नुहुन्छ, मेरो प्यारो भक्त तिमीहरू र ममा अलग होइन नि। जसरी पुस्तकमा लेखेको शब्दहरू जब टिचरले, स्कुलको सरले यानि गुरुले नपढाउन्जेलसम्म त्यो कालो अक्षर भैँस बराबर भने जस्तै, त्यस्तै आफूभित्र भएको अन्तस्करणमा विराजमान हुनुभएको आत्मस्वरूप परमात्मालाई नचिनेर हामी भौटारेर कहाँ कहाँ खोज्न जान्छौँ परमात्मालाई। हो, परमात्माको पहिचान गराउनेवाला सतगुरु, त्यो सतगुरुलाई पहिचान गर्नुपर्छ। कान्जी भट्ट भन्नुहुन्छ, अरे साहुकार, बरु हजुरहरूले मलाई कति दक्षिणा भेटी चढाउनुहुन्छ। देवचन्द्र त बाल्यकालदेखि परमात्मा खोज्न हिँड्नु, उहाँको के रोजगार छ र? लौकिक सम्पत्ति त कमाउनु भएकै छैन उहाँले। त्यसैले उहाँको केही निष्ठा छ, के त भन्दा आसन बासन र अनुशासनको। त्यसैले भनिन्छ नि, money is lost, nothing is lost, health is lost, something is lost, character is lost, everything is lost. आसन बासन र अनुशासन। यदि सम्पत्ति कमाइएको थियो यानि प्रशस्त भने पनि एक दिन सम्पत्ति चोरी पनि हुन सक्छ, कुनै दिन हराउन पनि सक्छ। सम्पत्ति त्यो द्रव्य हामी भन्छौँ तका धर्म तका कर्म तका हि परम पद यस्य तका नास्ति तका हा तक तका। सम्पत्ति भयो भने सुख पनि छ, शयल पनि छ, नाम पनि छ, प्रतिष्ठा पनि छ, यश पनि छ, कृति पनि छ भन्नुहोला। तर सम्पत्ति भनेको आज छ भोलि छैन। त्यसैले अन्याय पार्जितम द्रव्यम 10 वर्ष तिष्ठन्ति प्राप्तयम च 11 वर्ष समलं च विनशयति। 10 वर्ष मात्रै हाम्रो घरमा बस्नुहुन्छ त्यो लक्ष्मी जसले अन्याय गरेर कमाएको छ भने। त्यसैले लक्ष्मी नभएर अलक्षिणी आउने छन् हाम्रो घरमा र हामीलाई विनाश गरेर जानेछन् धनले। त्यसैले धनको दुईटा रूप छ, एउटा लक्ष्मीको रूप हुनुहुन्छ भने अर्को अलक्षिणीको पनि रूप छन् है। त्यसैले याद गर्नुहोला, हामी धन सम्पत्तिलाई नै सर्वे सर्वा मान्छौँ भने कुनै दिन धनले पनि हामीलाई हानि गरिरहेको हुन्छ। त्यसैले आवश्यकताको आपूर्ति हो, नभई हुँदैन हो, तर हामीलाई धन सम्पत्तिमा हामी आकर्षित भएर त्यसैमा लिप्त भयौँ भने हामीले परमात्माको धाम टाढा छोड्यौँ र पछाडि छोड्यौँ। संसारमा तका धर्म तका कर्म तका हि परम पद यस्य तका नास्ति तका हा तक तका। त यहाँ सेठजीहरूलाई भन्नुहुन्छ, ओ सेठजी, तपाईँहरू पो बिजनेसम्यान, तपाईँहरू पो धनान्धे, तपाईँहरूले पो लाखौं लाख डोनेसन गर्न सक्नुहुन्छ, तर बिचरा देवचन्द्र त परमात्मा खोज्न हिँड्नु भएको, उहाँले कुनै दिन संसारी रोजगारी गर्नु भएन। त्यसैले मलाई सम्पत्ति होइन, राम्रो शिष्य र श्रोता चाहिएको। अचम्म भयो, झन् उनीहरूलाई चिन्ता लाग्यो, झन् दुःख लाग्यो, होइन यो देवचन्द्रजीको केही त केही त केही त गल्ती होला नि भनेर खोज्न थाल्नुभयो। के खोज्न थाल्नुभयो त भन्दाखेरि त उहाँको एउटा कुनै गल्ती के रहेछ त भन्दा त एकादशीको दिनमा प्रसाद खानुहुन्न, खानुहुन्छ, द्वादशीको दिनमा प्रसाद खानुहुन्न। त्यो चाहिँ भेट्टाउनु भएछ ती सेठजीहरूले। एकादशीको करे आहार बारस उपवास रहे जान, किन होला ये आहार एकादशीको करे बारस उपवास रहे जान। के भेट्यो? द्वादशीको दिनमा चाहिँ प्रसाद ग्रहण गर्नुहुन्न, भोजन ग्रहण गर्नुहुन्न, एकादशीको दिनमा चाहिँ किन ग्रहण गर्नुहुन्छ? भनिन्छ एकादश समस्त र गुडान्ची सबल बसे। हाम्रो गुणाङ्ग इन्द्रियलाई हामीले यो गुणाङ्ग इन्द्रिय 11वटा इन्द्रिय छ। यो 11वटा इन्द्रिय हाम्रो श्रवण, त्वचा, नेत्र, नासिका, रसना, वाक, पानी, पात, पायु, उपस्थ, 5 कर्म इन्द्रिय, 5 ज्ञान इन्द्रिय, एउटा मन छ। यो 11 इन्द्रियलाई कन्ट्रोल अफ माइन्ड भनिन्छ। मनले 10 इन्द्रियलाई कन्ट्रोल गरिन्छ। अनि यो मनलाई कन्ट्रोल गर्नु नै एकादशीको व्रत हो। एकादशी वर्षमा हामी 12वटा महिनामा 24वटा एकादशी आउँछ। भगवान श्री कृष्णले एकादशीको कथा परमार सुनाउनु भएको छ र परमादरणीय भक्तजन, र एकादशीको दिनमा प्रसाद नलिनुको कारण के हो भनेर खैला बैला मचियो। हेर्नुस् त, छिद्र खोजेको, गल्ती खोजेको, कसको ती सेचीहरूले देवचन्द्रजीको। त्यसैले राम्रो मान्छेको अवगुण कहाँ छ भनेर खोजिरहन्छ। वास्तवमा अब यहाँ एकादशीको दिनमा किन प्रसाद खानु भएन त देवचन्द्रले? कान्जी भट्ट गुरुदेव हजुरले त कहिले सुनाउनु भएको छैन भन्दा मैले नि सुनाएको थिएन, के रहेछ म एकचोटि सोध्छु नि त भनेर देवचन्द्रजीलाई बोलाउनु भयो। देवचन्द्रजी, हजुरले यतिका भागवतको रगा रगा जान्नुहुन्छ। मानौ कि एउटा रुखमा एउटा, मानौ कि यो एउटा, हजुरहरूले सम्झिनुहोस् कि यो एउटा रुख हो र त्यो रुखमा पनि यो एउटा हाँगा बिँगा र यसमा पत्ता, पत्ताको पनि यो पत्ताको यो लेसाहरू पनि यसमा सबै यत्र तत्र सबै जान्नुहुन्छ। हजुरले भागवतको महिमा बुझ्नुहुन्छ भने भन्नुहोस् किन एकादशीको प्रसाद ग्रहण गर्नुहुन्छ, द्वादशी किन गर्नुहुन्न? त्यसपछि देवचन्द्रजी भन्नुहुन्छ, एकादशीको लेत प्रसादताको भेद इतना जानत हे गुरुदेव, म यो कारण लिँदछु। श्री पार ब्रह्म लीला रसका ये जो ग्रन्थ श्री भागवत ताको सुनके स्वर्गका ये सब साधना करत। भागवत रस भनेको यति उत्तम ग्रन्थ हो, यति महत्वपूर्ण ग्रन्थ हो। श्रीमद् भागवत स्वयं श्री कृष्ण एव हि। भागवत भनेकै कृष्ण, कृष्ण भनेकै भागवत हो। हजुरले बताउनुभयो कि पार ब्रह्म लीलाको रसले ओतप्रोत भएको भागवत। ब्रजरास भनेको के हो? ब्रजरास चेहन चरित्र चातुरी लै ब्रजरास की अनुभव असल अंग की आइ चरिधाम की सही। श्री कृष्ण पूर्ण ब्रह्म परमात्माले लीला गर्नुभएको ब्रजरास हो। त्यो ब्रजरास भनेको श्री भागवतको मुटु हो, मुटु ढुकढुकी हो, ढुकढुकी। र जहाँ ढुकढुकी र मुटु नै छैन भने त्यहाँ कहाँ सास फेरिन्छ? त्यसैले भागवत ग्रन्थभित्रको दशमास्कन्ध, दशमास्कन्धको 90 अध्याय, 90 अध्यायको 29 अध्याय ब्रजलीला र 5 अध्याय रासलीला, यो केवल प्रेमै प्रेमको प्रसंग छ। त्यसैले सुन्दर साझे भागवत भित्रको श्री जागृत बुद्धिको ज्ञान भागवतलाई बुद्धि जागृत भनेर बताउनु भएको छ। त्यसैले कान्जी भट्टलाई सुन्नुभयो कि द्वादशको दिनमा वेदव्यासजीको धाम गमन हुनुभएको दिन भएको हुनाले द्वादशको दिनमा हजुरले वाचन गर्नुहुन्न, अनि म परमात्माको बानी नसुनिकन, मेरो कर्णले पवित्र नपाइकन म आत्मालाई भोजन प्रसाद दिन्न। एकादशीमा हजुरले वाचन गर्नुहुन्छ। त्यसैले अहम ये मनुगृहामि तस्यामि दास्यामि निर्मलम निश्चलम सुदृढ भक्ति श्री कृष्ण परमात्मानि। अहम ये मनुगृहामि तस्यामि दास्यामि निर्मलम। जब एकादशी स्वयं देवी माताले भन्नुभएको छ, जसले मेरो भक्ति गर्नुहुन्छ भने म उसलाई कृष्णको भक्त बनाउँछु। त्यसैले कृष्णको भक्ति गर्ने व्यक्तिले सबै भक्तिलाई पूर्ण पाउनुहुन्छ। त्यसैले मधुर मधुर गीत मंगल मंगल नाम सकल निगम वलि यत्फलम चित स्वरूपम सकृदपि परिगीतम श्रद्धया हेलया वा भृगुवर नर मात्र तारयत कृष्ण नाम। संसारमा हेला गरेर भए पनि, जपेर जानेर भए पनि, नजानेर भए पनि जप गर्नेवालालाई कृष्ण भक्तिले तारिदिन्छ। त्यसैले यो कृष्ण भक्तिको महिमा, एकादशीको महिमा। एकादशीको अर्थ हुन्छ हाम्रो 11 गुण अङ्ग इन्द्रियलाई सही ठाउँमा लगाउने। जसरी भक्ति र ज्ञान रूपी बार लगायो भने भित्र भएको बार लगायो भने भित्र भएको अन्न बाली बिग्रिँदैन। यो शरीरमा पनि मन बुद्धि चित्त अहम रूपी बार लगायो भने भक्ति र ज्ञानद्वारा डोरीले कसियो भने यो आत्मा सुरक्षित हुँदछ। त्यसैले हामीलाई सच्चा धर्म गर्नुपर्दछ। धर्म की ज्योति जगाते चलो, प्रेम की गंगा बहाते चलो। धर्म की ज्योति जगाते चलो, प्रेम की गंगा बहाते चलो।
धर्म की ज्योति जगाते चलो, धर्म की ज्योति जगाते चलो, प्रेम की गंगा बहाते चलो, प्रेम की गंगा बहाते चलो। त्याग दो भेद धनी निर्धन, त्याग दो भेद धनी निर्धन, मुक्ति की मार्ग बताते चलो, मुक्ति की मार्ग बताते चलो। कृष्ण प्रणामी धर्म की कली में धाम से सतगुरु आए। कृष्ण प्रणामी धर्म की कली में धाम से सतगुरु आए। एक ब्रह्मा सत्य सनातन सच्चिदानंद कहलाए। एक ब्रह्मा सत्य सनातन सच्चिदानंद कहलाए। प्रेम से कृष्ण री जाते चलो, प्रेम से कृष्ण री जाते चलो, प्रेम की गंगा बहाते चलो, प्रेम की गंगा बहाते चलो। नाम मंत्र को गुरु से लेकर कंठ से कंठ नहीं तजना। नाम मंत्र को गुरु से लेकर कंठ से कंठ नहीं तजना। सबको प्रणाम प्रेम से करना, राज रसिक बर भजाना। सबको प्रणाम प्रेम से करना, राज रसिक बर भजाना। प्रेम से माला फिराते चलो, प्रेम से माला फिराते चलो, प्रेम की गंगा बहाते चलो, प्रेम की गंगा बहाते चलो। धर्म की ज्योति जगाते चलो, धर्म की ज्योति जगाते चलो, प्रेम की गंगा बहाती चलो, प्रेम की गंगा बहाती चलो, प्रेम की गंगा बहाती चलो।
सद्गुरु महाराज की जय हो। हजुरहरूले कथा चर्चा श्रवण गर्नुभयो र आजको प्रसंगबाट हामी बिदा हुने बेला भएको छ र हाम्रो समाजसेवी परमादरणीय बुवा राधा श्रेष्ठजीको जन्मदिन, उहाँको मुखारबिन्दबाट पनि हामी केही शब्दहरू श्रवण गर्नेछौँ। परमादरणीय धर्मप्रेमी भक्त सुनसाजी पिया तुम तैसे हामी गाइसकेपछि उहाँ एक साहित्यकार हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ र भक्तिमा निष्ठावान व्यक्ति हुनुहुन्छ। हामी उहाँबाट के भने केही भावना व्यक्त गर्न चाहन्छौँ। सुख शान्ति र समृद्धिको कामना गर्दै म आफ्नो वाणीलाई यही विराम दिन चाहन्छु र भोलिको प्रसंगमा सद्गुरु महाराजले तारतम मन्त्र श्री कृष्णबाट प्राप्त गर्नुहुने प्रसंग एवं प्राणनाथ प्रभुको प्राकट्य महोत्सव हामी धुमधामले मनाउनेछौँ। टेलिभिजन हेर्दै गर्नुहोला, आफ्नो जीवनलाई धन्य बनाउनुहोला। श्री पारब्रह्म लीला रसका,
श्री पारब्रह्म लीला रसका,
ये जो ग्रन्थ श्री भागवत,
ये जो ग्रंथ श्री भागवत,
तिनको सुन के स्वर्ग का,
तिनको सुन के स्वर्ग का,
ये सब साधना करता,
ये सब साधना करते, तुम हो तैसे कीजियो मैं अर्ज करो मेरे पियो जी।
पिया तुम
हम जैसे तुम बिना करो मेरा तलफ तलफ जाए जीव जी। जीवरा तो जीवे नहीं क्यों मीठे दिल की प्यास जी। तुम बिना मैं किन सो कहूँ पिया, तुम हो मेरे आस जी। आस वीरानी तो करूँ पिया, जो कोई दूसरा होए जी। सब विधि पिया जी समरथ दिन ऋण जात रोई रोई जी। जन्म अंधी जो हम होते पिया सो तुम देखते कीजिए। जब तुम आप दिखाओगी तब देखोगी नैन भराए जी। एक पुकार पिया सुन के अब ढीला करो तुम जीन जी। छिड़ छिड़ खबर जो लीजियो मैं अर्ज करूं दुल्हीन जी। एक ही अर्ज में तो करूं पिया, जो आड़ी भई अंतराय जी। सो आड़ी अंतराई ताल की दुल्हा लीजिए कंठ लगाए जी। कंठ लगाए कंठ सो पिया कीजे हास विलास जी। वारिणी जाए श्री इंद्रावती पिया राखो कदम के पास जी। तुम दुल्हा मैं दुल्हीन पिया और न जाने बात जी। किसक सो सेवा करो पिया सब अंगों साक्षात जी। सदा सुखदाता धाम धनी में कहाँ कहूँ इन बात जी। श्री महामती जुगल स्वरूप परवारी अंगना बलि बलि जात जी। पिया तुम हो तैसे कीजियो मैं अर्ज करो मेरे पीव जी। अर्ज करो मेरे धनी जी।
बोले सद्गुरु महाराज की, प्राणनाथ प्यारे की, कृष्ण कन्हैया लाल की जय होस्। प्रणाम।
सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चिन् दुःखभाग् जन। प्रणाम माताजी। आज श्रावण 22 गते शुक्रबारको दिन घण्टाकर्ण दिवस, हामी नेपाल भाषामा गथामुगः चह्रे भन्छौँ। मेरो जन्मदिन है, घण्टाकर्ण दिवस मेरो जन्मदिन। आज मेरो जन्मदिनमा यस श्रीकृष्ण प्रणामी मन्दिरमा आएर माता श्री सपनाको दर्शन गरेर तपाईंहरू सामु मेरो दुई शब्द व्यक्त गर्न पाउन धेरै धेरै खुसी लागेको छ। म साँखुमा जन्मेको, साँखुवासी सकुमी नै। माताश्री सपना देवी पनि साँखुकै सुपुत्री भइबक्सिन्छ। विश्वमा प्रख्यात कमाइसकेकी माता सपनाश्री जस्तो साँखुले पाउनु र हाम्रो सामु उहाँ उपस्थित हुनुमा हाम्रो ठूलो गौरवको कुरा हो र उहाँको चरणमा आएर मैले आफ्नै बारीमा फुलेको दुई फूल अर्पण गर्न पाएँ र म धेरै धेरै खुसी भएको छु र मैले धेरै आफूले धन्य ठानेको छु। यस्तै सत्सङ्गमा लागेर मेरो केही ज्ञान प्राप्त गर्नु पनि हाम्रो लागि ठूलो सुखको कुरा हो। हाम्रो साँखुमा एकजना महान कवि हुनुहुन्थ्यो, गिरिजाप्रसाद जोशी। उहाँ पनि एउटा ठूलो व्यक्तित्व हुनुहुन्थ्यो। उहाँले पनि साँखुको लागि धेरै तपस्या गरेर जानुभयो। साँखुका सबैजना सुखी हुन् भन्ने उहाँको चाहना थियो। उहाँ कविता मार्फत, गीत मार्फत, सङ्गीत मार्फत साँखुवासीको लागि धेरै सेवा गरेर जानुभयो। गिरिजाप्रसाद जस्तो महान कवि सकु देशमा सकुवासीले पाउनु त्यो पनि धेरै ठूलो कुरा हो र आज हाम्रो सामु माता सपना देवी हुनुहुन्छ, त्यो पनि धेरै धेरै हाम्रो लागि सुखको खबर हो, कुरा हो। हामी धेरै भाग्यमानी भएका छौँ। माताश्रीले आफ्नो यस श्रीकृष्ण प्रणामी सत्सङ्गत मन्दिरबाट धर्म कर्म, सद्धर्म, सत्कर्म प्रचार प्रसार गरिराख्नुहुन्छ विश्वभरि नै है। नेपालमा भन्दा पनि मैले सुन्ने बुझे अनुसारमा विश्वमा प्रख्यात हुनुहुन्छ। विभिन्न देशमा, बेल्जियममा, इङ्ल्यान्डमा, जर्मनीमा, थाइल्यान्डमा, धेरै ठाउँमा उहाँ घुमेर धेरै मान सम्मान पाउनुभएको छ। त्यो हाम्रो साँखुवासीको लागि ठूलो ठूलो गौरवको कुरा हो र यस पावन दिनमा माताश्री सपनालाई फेरि एकचोटि प्रणाम गरेर उहाँलाई शुभकामना गर्दै उहाँको दिव्य काम अगाडि बढ्दै जाओस् र हामीको उहाँसँग सँगै बसेर हामीले पनि त्यसको फल प्राप्त गर्न सकौँ, यही शुभकामना व्यक्त गर्दै म आज दुई शब्द म यहीँ व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
आजको सेवाकर्ता र हजुर हामीलाई एकदमै माया गर्नुभएको परमादरणीय बुवा, समाजसेवी बुवा, आज उहाँको जन्मदिनको पावन अवसरमा हामीले उहाँलाई यहाँ जन्मदिन मनाउन पायौँ र उहाँको उत्तर उत्तर प्रगतिको कामनाको साथमा र फेरि आज हाम्रो समाजसेवी पूज्यवती माताजी जो कृष्ण कुमारी माताजीले पनि आजको सेवाको लागि समर्पण गर्नुभएको छ र यस्ता महान व्यक्तित्वहरूलाई परमात्माको सुकृपा बनिरहोस् भन्ने शुभकामना र शुभभावना दिँदै म पुनः राजदास बुवाको जीवनमा सुख शान्ति र समृद्धिको कामना गर्दै जन्मदिन भनेको मठ मन्दिरमा गएर परमात्मासँग आशीर्वाद प्राप्त गर्नुभयो भने आयु यश कीर्ति वृद्धि हुनेछ, अवश्य परमात्माको कृपा बनिरहनेछ भन्ने शुभ भावनाको साथमा म आफ्नो वाणीलाई विराम दिन चाहन्छु। हस्त प्रणाम।